नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत छ र आजको विशेष खबरहरू यस प्रकार रहेको छ। दार्जिलिङका विभिन्न ब्यान्डद्वारा विश्व सङ्गीत दिवस पालन। एचएमआईद्वारा अन्तर्राष्ट्रिय योगा दिवस पालन। डिटिपिएलयुमा मुख्य सल्लाहकारको रूपमा एलएम लामा नियुक्ति। लाते फकुन्डो खेल सम्पन्न। यी थिए आजका प्रमुख खबरहरू र अब सुन्नुहोस् खबर विस्तारमा। विश्व सङ्गीत दिवसको उपलक्ष्यमा दार्जिलिङका विभिन्न ब्यान्डहरूद्वारा आज दार्जिलिङको निज होटलमा एक साङ्गीतिक कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा पाश्चात्य सङ्गीतहरू पनि प्रदर्शन गरेका थिए। यसै सन्दर्भमा दार्जिलिङका प्रख्यात मन्त्र ब्यान्ड पनि देखा परेको खबर प्रकाश भएको छ। साथै मन्त्र ब्यान्ड दार्जिलिङ एक ऐतिहासिक हिसाबमा 20 वर्षसम्म फ्यानहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शन गरेर मन जित्ने ब्यान्ड प्रकाशमा आएका छन्।
नमस्ते, म Bhaskar Dewan, lead vocalist of Mantra र यता बिर्जु चौधरी।
हजुर नमस्ते, म बिर्जु, ड्रमर मन्त्र ब्यान्डको म।
ए नमस्ते, म Pragya Lama, guitar player for the band Mantra.
र आज 21st जुन है, वर्ल्ड म्युजिक डे भनिन्छ आज। अल ओभर the world अब आज म्युजिकलाई चाहिँ एकदमै फर्स्ट के भन्नु प्राथमिकता दिइरहेको छ अल ओभर the world. यहाँ दार्जिलिङमा पनि हामीले आज यहाँ सानो बजमा है वर्ल्ड म्युजिक डे मनाइरहेको छौँ। अनि र के भन्दा योपालि हाम्रो यो इयर 2019 हाम्रो मन्त्रको 20th year anniversary पनि हो। र on behalf of the 21st, sorry, on behalf of the 20th anniversary अनि World Music Day, I would like to convey हाम्रो love, peace and music to all हाम्रो जति पनि fans and followers all over the world. Thank you.
यस तपाईँको यो मन्त्रको यत्रो 20 इयर्स लङ जर्नी के कस्तो भयो, अलिकति भन्नुहोस्।
र हाम्रो यो 20 इयर्स जर्नी भन्नाले it's a very long story है। हाम्रो 1999मा फर्म भएको ब्यान्ड है। र 1999मा ब्यान्ड फर्म हुँदाखेरि हामी चारजना थियौँ। हाम्रो गिटारिस्ट प्रज्ञा भयो, अनि प्रवास, हाम्रो बेसिस्ट, हाम्रो ड्रमर, पहिलाको फर्मर ड्रमर विशाल राई थियो, अनि म थिएँ, चारजना। त्यसपछि हामी फर्स्ट एल्बम हामीले यसरी प्र्याक्टिस गर्दा गर्दा फर्स्ट एल्बम हामी 2001मा होला होइन,
2003 होला।
2 3 है, 2003मा हामीले फर्स्ट एल्बम निकाल्यौँ र एन्टाइटल्ड मन्त्र क्यासेट, त्यो टाइममा त अब क्यासेट हुन्थ्यो है, र मन्त्र नै थियो नाम पनि। अनि त्यसपछि हामीले 2004मा फेरि सेकेन्ड एल्बम हामीले गऱ्यौँ, रक यात्रा। त्यसपछि हामीले 2006मा हाम्रो थर्ड एल्बम हिमाली नेपाली गऱ्यौँ। अनि 2010मा चाहिँ हामीले फोर्थ हाम्रो एल्बम मन्त्रमुग्ध हामीले निकाल्यौँ है। र भेरी सुन हामीले न्यू सङ्ग्सहरू गर्दैछौँ र एउटा सङ त इनफ्याक्ट लाउरे भन्ने छ है। Laure is already out on YouTube र हाम्रै मन्त्र अफिसियल च्यानलबाट नै हामीले युट्युबमा निकालेको छौँ। यस्तो प्रकारले हामी we are planning to do the entire album. हाम्रो फिफ्थ एल्बम को हामी एकदम तयारीमा छौँ। So very soon will be coming out हाम्रो फिफ्थ एल्बम लिएर है।
तपाईँको फ्यान्सलाई के भन्न चाहन्छु मन्त्र ब्यान्डको थ्रु?
म हाम्रो फ्यान्सहरूलाई के भन्न चाहन्छु भने यत्रो वर्षसम्म हाम्रो फ्यान्सहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन, र माया है, एउटा सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पनि उहाँहरूलाई म यति प्रमिस गर्छु कि we are coming out with better songs. हाम्रो पहिलाको भन्दा अझै राम्रो गीतहरू हामी लिएर आउनेछौँ र हामीले हाम्रो तर्फबाट अन वर्ल्ड म्युजिक डे उहाँहरूलाई एकदम के भन्नु अब लभ है, हाम्रोबाट पुरै लभ छ हाम्रोबाट। यति नै हो मेसेज चाहिँ, हामीलाई जहिले पनि सपोर्ट गरिदिनुहोस् है, हामीलाई म्युजिक एप्रिसिएट गरिदिनुहोस्, पोजिटिभ क्रिटिसिजम गरिदिनुहोस् and will be very very like अझै हामी अझै राम्रो काम गरेर देखाउनेछौँ।
तपाईँ one of the icon of the Mantra है, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ फ्यान्सहरूलाई?
फ्यान्सहरूलाई भन्नुपर्ने त भास्कर दाले नै भनिहाल्नु भयो है। अनि त्यति नै हो। अब thank you for supporting Mantra. We believe in you as अब तपाईँहरूले नै गर्दा नै अब मन्त्र यति लामो 20 वर्षसम्म एक्सटेन्ड हुन सकेको होला सायद है। So keep supporting Mantra and in future, like we promise to give our best music, अझै राम्रो एल्बम्स, अझै राम्रो कम्पोजिसन्सहरू ल्याएर आउनेछौँ। टिल then हामी तपाईँ र हाम्रो सम्बन्ध यतिकै नटुटोस्, यही भन्न चाहन्छु।
हजुर, तपाईँ वर्ल्ड म्युजिक डेमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई?
हजुर, हाम्रो लागि पनि धेरै खुसी कुरा। Thank you तपाईँ भाइहरू आइदिनु भयो वर्ल्ड म्युजिक डेको सेलिब्रेसनको लागि। अनि म आफ्नो ब्यान्ड मन्त्रबाट के भन्न चाहन्छु भने अब यत्रो वर्ष हामीलाई धेरै धेरै सपोर्ट आएको छ। अनि हाम्रो एउटा गीत पनि छ सधैँ सधैँ भनेर, तपाईँहरूले यत्रो माया गरिदिनु भएको छ, हाम्रो मिलियन भ्युजभन्दा माथि नै गइसकेको छ त्यसमा। अनि यसरी नै हाम्रो अरू गीतहरू पनि बिस्तारै बिस्तारै लिएर आउँदैछ, भिडियोजहरू पनि गर्नेछ त्यसको। अनि त्यसमा चाहिँ त्यसरी सपोर्ट पनि गरिदिनुहोस्। अनि दार्जिलिङमा जस्तो वर्ल्ड म्युजिक डे हुँदैछ यहाँनिर आज, यसमा पनि आइदिनुहोस्। अनि सबैजनालाई पिस, लभ, हार्मोनीमै बस्ने, म्युजिकको थ्रुबाट सबैले केही न केही सिक्ने भनेर हामी तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। Thank you.
दार्जिलिङको ब्यान्डहरूले कतिको एक्सपोजर पाएको जस्तो लाग्छ?
दार्जिलिङको ब्यान्डहरूले यहाँनिर कोसिस गर्छ आफ्नै जति सक्दो गरेको छ। अनि मलाई धेरै खुसीको कुरा के भने जस्तै मन्त्र ब्यान्डलाई जति माया गर्नु सक्छ भने सबै यहाँनिर म्युजिसियन्सहरूलाई, म्युजिक उसलाई सिनलाई पनि धेरै माया गर्ने रहेछ, बजाउनेहरू धेरै छ यहाँनिर। अनि सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गरिरहेको छ, हामीलाई त्यसमा देख्दा धेरै खुसी लाग्छ।
आज हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटद्वारा सिंहमारी स्थित भालेढुङ्गा परिसरमा विश्व योगा दिवस पालन गरियो, जसमा एचएमआई प्रिन्सिपल जय किशनले पत्रकारहरूलाई सम्बोधन गर्दै विश्व योग दिवसको वर्णन गरेका छन्।
देखिए, योगा एक तो एक अच्छी अच्छी सोच है जो कि भारत सरकार ने शुरू कर रखा है। जगत गुरु विश्व में भारत को जाना जाता है और योग हमारी प्राचीन परंपरा है जिसका स्वास्थ्य जो एक आम आदमी है, जो जनजीवन है, उसके लिए योगा एक संपूर्ण स्वास्थ्य का एक स्वरूप बन सकता है। उसी से जो भारत सरकार की नीति है और उनकी जो गाइडलाइंस है उसको आगे बढ़ाने के लिए एक प्रयास है हिमालयन माउंटेन इंस्टीट्यूट की तरफ से, ताकि जो हमारे आसपास के लोग हैं, जो जनमानस है, उनमें योगा का प्रचार हो और अपने स्वास्थ्य के लिए वो योगा को अपनाएं, किसी और के लिए नहीं, अपने आप को स्वस्थ रखने के लिए योगा अपनाएं। और जैसे कि आप जानते हैं, अभी आज हम तेंजिंग रॉक पे खड़े हैं और तेंजिंग नोर्गे साहब जो हमारे लेजेंड है, हमारे हीरो हैं, जिनका इस साल 105th birth anniversary भी चल रहा है। तो हमें लगा कि शायद अगर हम यहाँ आकर के योगा करेंगे, लोगों से जुड़ेंगे, या जो आसपास के शॉपकीपर्स हैं, जो टूरिस्ट हैं, वो हम लोगों से जुड़ने वाले हैं। तो मेरे ख्याल से एक स्वस्थ, अपने आप को स्वस्थ रखने की प्रेरणा को शुरुआत करते करते हम जो भारत सरकार की नीति है, भारत सरकार की सोच है, उसको आगे बढ़ाने में मदद करेंगे।
तो देखा जा रहा है कि रॉक ऊपर भी योगा कर रहे हैं, तो ये यूनिक चीज़ आपने कैसे क्यों सोचा?
हाँ जी। जब हम दार्जिलिंग की बात करते हैं या फिर हम तेंजिंग साहब की बात करते हैं तो तेंजिंग साहब का नाम ही काफ़ी है। और क्योंकि उन्होंने 1953 में माउंट एवरेस्ट जब क्लाइंब किया तो उन्होंने एक यूनिक कदम किया था, एक नया एक स्टेप ऐसा स्थापित कर दिया जिसको दुनिया ने फॉलो किया। तो एक ये प्रेरणा का उद्देश्य हो सकता है कुछ नया करके दिखाने के लिए कुछ, क्योंकि जो हम जनसाधारण में रूटीन में करते जाते हैं तो वो हमारा एक आम लाइफ बन जाता है, लेकिन डिफ़िकल्ट सर्कमस्टांस में कुछ मुश्किलों से आगे बढ़ते कुछ करके एक जज्बा दिखाने के लिए हमने सोचा कि ऊपर रॉक पे हम आज योगा करेंगे और कुछ पोस्चर बनाएंगे और साथ ही साथ कुछ ऐसे सिंपल से योगा स्टेप यहाँ पे सिखाने की कोशिश करेंगे ताकि जिन लोगों को योगा के बारे में बिल्कुल जानकारी नहीं भी है वो लोग भी योगा से शामिल हो, योगा के साथ जुड़े, अपने स्वस्थ को, शरीर को स्वस्थ रखने की कोशिश करें।
इससे आपको लगता है कि प्रोत्साहन रॉक क्लाइंबिङ और माउंटेनियरिङ में भी होगा?
बिल्कुल, क्योंकि देखिए जब हम एडवेंचर स्पोर्ट्स की बात करते हैं तो एडवेंचर में रिस्क जो है एक एलिमेंट होता है जो कि इनहेरेंट रिस्क उसमें इन्वॉल्व होता है। तो जैसे हम जानते हैं हिंदुस्तान में सबसे ज़्यादा यूथ है, यंग जनरेशन जो है वो सबसे ज़्यादा पूरे विश्व में हिंदुस्तान के अंदर ही है। और हमारे युवा जनरेशन बहुत जोश है, बहुत उत्साह है और वो हमेशा नए नए कारनामे करने के लिए हमेशा प्रोत्साहित रहते हैं। मतलब ये नहीं कि हम यहाँ सिर्फ दार्जिलिंग में कर रहे हैं, हिंदुस्तान के हर एक कोने में आज योगा अलग अलग तरीके से किया जा रहा है। कुछ जो हमारे जवान हैं वो सियाचिन में योगा कर रहे हैं, जो हमारे सेलर्स हैं या जो नेवल फोर्सेस से हैं, they are doing ships, submarines में कर रहे हैं, ठीक है। और जो हमारे स्काई डाइवर्स हैं, लाइक पैराट्रूपर्स हैं, they are doing yoga in air. So since we are in mountaineering institute, so हम सोचा कि माउंटेनिंग को प्रोत्साहित करने के लिए we can have this yoga session today at this Tenzing Rock.
कितने लोग भाग ले रहे हैं इसमें?
अभी जो हमने हिमालय माउंटेन इंस्टीट्यूट के प्रांगण में हमने योगा एक सेशन करके आए हैं, करीब 1 घंटे का सेशन था, उसमें 150 लोगों ने पार्टिसिपेट किया और यहाँ भी हमें उम्मीद है करीब 100 के आसपास पार्टिसिपेट रहेंगे। और जो खास बात रहेगी कि ये सिर्फ ये नहीं कि हम सिर्फ जो लोकल हैं यहाँ के लिए, जो टूरिस्ट आ रहे हैं उनके लिए छोटे-छोटे जो सिंपल से योगा आसन कर सकते हैं उनको भी यहाँ शामिल करने की कोशिश करेंगे।
अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा आज कालिम्पोङ जिल्ला अन्तर्गत पेदोङ, डेलो अनि गोरुबथान खण्ड 3 मा योगा दिवस पालन गरियो। उक्त दिवसमा स्कुले विद्यार्थीहरू, आम योगा प्रेमीहरू, पुलिसका अधिकारीगण, जवानहरू, संस्थाका सदस्यहरू, आम जनगण साथै विभिन्न समाजका कार्यकर्ताहरूले योगाभ्यास गरेका थिए।
र आज पाँचौँ अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा खामदुङ समाज कल्याण सङ्घ एवं नेहरू युवा केन्द्र दार्जिलिङको संयुक्त तत्त्वावधानमा साक्यौँ कम्युनिटी हलमा एक दिवसीय योग अभ्यासको कार्यक्रम सम्पन्न गरियो। र यस कार्यक्रममा विशेष गरी पेदोङ स्वास्थ्य केन्द्रका योगाचार्य डाक्टर विमल कुमार पनि यहाँ उपस्थित हुनुभयो। उहाँको उपस्थितिमा उहाँले हाम्रो सङ्घका सदस्यवर्ग एवं साङछेन दोर्जी एमएसके, साङछेन दोर्जी प्राइमेरी स्कुल अनि एबिएस लिएर नर्सरी स्कुलका विद्यार्थीहरूलाई पनि योगबारे संक्षिप्त जानकारी एवं योग अभ्यास उहाँले आज गराएर जानुभयो। र यसरी यो विशेष गरी हामी गाउँ समाजलाई रोगमुक्त एवं राष्ट्रवादको सन्देश सुनाउने हेतुको निम्ति यो कार्यक्रम अन्तर्राष्ट्रिय स्तरमा गर्दै आइरहेको भारत सरकार तर्फबाट र यसैलाई साथ दिएर हामी साक्यौँ भेगबाट पनि हाम्रा गाउँका युवा युवती, बुजुर्ग व्यक्ति सबैलाई योग सम्बन्धी, योगबाट के फाइदा हुन्छ यो सम्बन्धीमा उहाँहरूलाई जानकारी दिनको निम्ति आजको यो कार्यक्रम सम्पन्न गरिएको हो। र यसर्थ आजको कार्यक्रममा उपस्थित सबैलाई विशेष विशेष म खामदुङ समाज कल्याण सङ्घको सचिवको हैसियतमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
एउटा सानो चिन्ह, मेमेन्टो, स्मृति चिन्ह प्रदान गरेर समस्त हिमाचल प्रदेशका टोलीले जोरदार थपडीको साथ सिक्किमतर्फ उहाँहरू लाग्नुहुनेछ शुभ यात्राको निम्ति।
अवसरमा है हामी यो भर्खरै सुरु गरेको कालिम्पोङ पार्वतीय योग केन्द्रद्वारा आयोजित, जसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि कालिम्पोङ साइन्स सेन्टरद्वारा चाहिँ यो आजको प्रोग्राम हामीले आयोजन गर्न सकिरहेका छौँ।
May request DPRDO Shri Partha Ranade to kindly be with us for this part of the presentation ceremony.
र यसमा हाम्रो विभिन्न स्कुलहरू Saint Philomena, Jubilee High School, sorry हाम्रो गभर्मेन्ट हाई स्कुल, त्यसपछि गणेश हाई स्कुल, अनि यसरी नै इन्डो टिबेटन अनि त्यससँगै बाल सुरक्षा अभियानपट्टिबाट पनि उहाँहरू पनि आइपुग्नु भएको छ।
जोरदार थपडीको साथ पार्थ सरलाई पनि मञ्चमा निम्ताइरहेको छौँ। उहाँको बाहुलीबाट स्मृति चिन्ह श्री सुखराम चौधरी सरलाई हामी प्रदान गर्न गइरहेका छौँ। हिमाचल प्रदेश विधानसभाबाट यहाँ उपस्थित हुनुहुन्छ
यसरी विभिन्न सङ्घ संस्थाबाट आज आइपुग्नु भएकोमा हाम्रो
DPRDO Shri पार्थ रानडेको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइसक्यो।
डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट पनि उहाँहरू आइपुग्नु भएको छ।
श्री सुखराम चौधरी, चेयरम्यान कमिटी, हिमाचल प्रदेश विधानसभा र समस्त टोलीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
र यसरी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट पनि यसमा आजको यो आयोजनामा रहेको छ।
शुभ यात्रा। Thank you so much for coming to Kalimpong.
हामीले संयुक्त रूपमा यो गरिरहेका छौँ र यो हामीले एउटा छोटो अवधिमा मात्र यो आज साइन्स सेन्टरको प्राङ्गणमा हामीले यो अर्गनाइज गर्न सकिरहेका छौँ।
Thank you sirs. Thank you.
र आउँदो दिनहरूमा यसरी अब यो योग भन्ने कुरा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग र हामीले यसलाई चाहिँ आफ्नो जीवनशैलीमा ल्याउनु पर्ने हुनाले आजको यो तनावपूर्ण वातावरणमा, तनावपूर्ण जीवनमा जहाँ पनि हामीले एउटा तनाव झेल्नु परिरहेको समयमा अलिकति समय निकालेर हामीले योगको अभ्यास गऱ्यौँ भने हामी प्रायः सबैजना बिमार नै छौँ र प्रायः प्रायः दबाई पानी खाइरहनु पर्ने हुन्छ। तर योगको अभ्यास हामीले निरन्तर गऱ्यौँ भने हामी यो सबै कुरो बाट मुक्त हुन सक्छौँ। साथसाथै हामी यो तनावमुक्त वातावरणदेखि पनि हामी ठिकसँग बस्न सक्छौँ, आफ्नो शरीरलाई ठिकसँग, जीवनलाई राम्रोसँग अघि बढाउन सक्छौँ। यही म्यासेजको सँगसँगै यो अन्तर्राष्ट्रिय जुन चाहिँ योग दिवस छ, यो दिवसलाई हामीले यो पालन गर्न सकिरहेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङले बताएका छन् कि केन्द्रीय समिति कोर समितिको सभा गरेका थिए, जसमा चुनाव पश्चात पार्टी अनि पार्टीको भातृ संगठनले आउँदो दिनहरूमा पहाडको जनताको निम्ति के कस्तो रणनीति बनाएर काम गर्ने सभामा चर्चा परिचर्चा गरेका थिए। साथै DTPLU मुख्य सल्लाहकारको रूपमा LM लामालाई नियुक्त गरेका छन्। साथसाथै अन्य पोस्टहरूमा पनि नियुक्त गरेका खबर पत्रकार मार्फत जान्नमा आएको छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति कोर कमिटी अनि केन्द्रीय समितिको धेरैवटा सभा भयो र सभा पश्चात आज बिहान पनि एउटा कोर कमिटीको मिटिङ थियो, जसमा धेरैवटा कुराहरू सरसल्लाह गरियो। अनि चुनावको पश्चात पार्टी अनि पार्टीको भातृ सङ्गठनहरूले आउँदो दिनहरूमा पहाडको जनताको निम्ति के कस्तो रणनीति बनाएर काम गर्नुपर्ने अनि भावी कार्यक्रमहरू कस्तो प्रकारले गर्नुपर्ने, साथै पार्टीलाई अझै सङ्गठित कसरी गर्नुपर्ने, यो कुरोमा चर्चा प्रचार भइरहेको थियो। अनि आज बिहान पनि भयो। र विशेष गरेर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन हाम्रो सेन्ट्रल कमिटी रहे तापनि आजको सेन्ट्रल कमिटीले श्री एलएम लामा, जो अर्गनाइजिङ सेक्रेटरी सेन्ट्रल कमिटी हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको, उहाँलाई दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सेन्ट्रल कमिटीको चिफ एडभाइजरको निम्ति नियुक्ति दिएको छ। साथसाथै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको लिगल कानुनी सल्लाहकारहरूको निम्ति, एडभाइजरको निम्ति श्री डिके प्रधान, जो हाम्रो कोर कमिटी सदस्य पनि हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको, साथसाथै सुश्री प्रेरणा प्रधान, उहाँलाई नियुक्ति दिएको छ। साथै दार्जिलिङ सब डिभिजनको निम्ति तर सेन्ट्रल कमिटी ट्रेड युनियनको निम्ति दावा तामाङलाई अर्गनाइजिङ सेक्रेटरी, जो अहिले फिलहाल दार्जिलिङ गोर्खा जनमुक्ति मोर्चाको एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँलाई त्यहाँबाट निकालेर हामीले यता ल्याएका छौँ। साथै सेन्ट्रल कमिटीले 45वटै समष्टिको सब डिभिजनको डिस्ट्रिक्ट कमिटीको सम्पूर्ण पदाधिकारी अनि सदस्यहरूको नामावली साथसाथै शाखा प्रशाखा ब्लकको नामहरू आजसम्म बुझाउने थियो र बुझाइरहेको छ। तत्पश्चात यसलाई यो कमिटीलाई हामी रिभ्यू गर्छौँ। रिभ्यू गरेर यसलाई राख्नुपर्ने या रिसफल गर्नुपर्ने या डिजल्भ गर्नुपर्ने या यो कमिटीलाई अझ सशक्त बनाएर एक्सपेन्ड गर्नुपर्ने आउँदो दिनहरूमा हामी गर्नेछौँ। र यसै पनि हामी पहाडवासीको हितको निम्ति, भलाइको निम्ति हामी काम गरिरहेका छौँ। अनि केही दिन अगाडि तपाईँहरूले देख्नुभयो कि पञ्चायतको विभिन्न विभागमा ब्लक अफिसमा 8वटा ब्लक बिडिओ अफिसतिर रिक्त स्थान छ, जसमा 124वटा रिक्त स्थानको चाँडै नै हामीले जुन सरकारसँग अस्ति गएर बातचित गरे पश्चात एउटा अर्डर निस्क्यो कि यसको एउटा अपोइन्टमेन्टको लागि, रिक्रुटमेन्टको लागि काम भइरहेको छ र केही दिन पश्चात यो सार्वजनिक हुन्छ अनि हाम्रा पढे लेखेका भाइ बहिनीहरूले त्यसमा अप्लाई गर्न सकिन्छ र 124वटा जुन भ्याकेन्सी छ त्यो भ्याकेन्सी हामी लिएर आएको छौँ र यो गर्नेछौँ। साथै अन्य जो टिचरहरूको एपोइन्टमेन्ट छ त्यसको रिभ्यू कमिटीहरू बनाएर हामी चाँडोभन्दा चाँडो छोडिदिएका हुन्छौँ र हामीले गर्नुपर्ने धर्म र कर्म हामी चुनावमा हारे तापनि पहाडको एउटा छोरा एउटा छोरी भएकोले नाताले पहाड हाम्रो एउटा आमा समान भएकोले गर्दाखेरि पहाडको आमालाई सेवा हामी पुऱ्याएकै हुन्छौँ। जितेर जाने हाम्रो राजीव विष्टजी र निरज जिम्बाज्यूले के कति काम गर्छन् त्यो हामी भन्न सक्दैनौँ, तर हारे तापनि पश्चिम बङ्गाल सरकारबाट हुनुपर्ने काम र सहुलियत पहाडवासीको निम्ति जे जस्तो छ यसको निम्ति हामी काम गरेका हुन्छौँ। अनि म अहिलेसम्म हारे तापनि म अहिलेसम्म चारपल्ट जस्तो गइसकेँ कलकत्ता र एक स्थानीय हाम्रो पहाडको आम नागरिकको निम्ति रहेको थाँती काम हामीले पुरा गर्न नै कोसिस गरिरहेका छौँ।
पेदोङ सेन्ट जर्ज स्कुलको विशेष प्रयासमा अनि मिनर्भा पन्जाब फुटबल क्लबको सहभागितामा शुक्रबार पेदोङको सेन्ट जर्ज मैदानमा फुटबलका 9 प्रतिभाहरूको सेलेक्सन ट्रायल सम्पन्न भयो। सेलेक्सन 11 वर्षदेखि 18 वर्षसम्मका फुटबल खेल प्रतियोगिताहरूलाई लिएर भएको थियो। यस सेलेक्सन ट्रायलमा सेन्ट जर्ज स्कुल लगायत पेदोङ वरिपरिका स्कुलहरू साथै कालिम्पोङ अनि सिक्किमका पनि नवोदित खेल प्रतिभाहरूले भाग लिएका थिए।
फर्स्ट अफ अल हामी Minerva Punjab FC Chandigarh based club हो हामी। अनि चण्डीगढ बेस्ड क्लबको म एउटा म्यानेजमेन्ट म्यानेजर भएकोले गर्दा, म यहाँकै पेदोङकै बासिन्दा भएकोले गर्दाखेरि मैले आफ्नो जग्गाको लागि एउटा प्लेटफर्म सबसे इम्पोर्टेन्ट प्लेटफर्मको खाँचो भएकोले गर्दाखेरि आज मैले यो क्लबलाई पन्जाबबाट नै मैले निम्तो दिएर आफ्नो क्लबको म्यानेजमेन्टसँग डिस्कस गरेर बातहरू धेरै कुराहरू गरेर आज यहाँ हाम्रो एएफसी कोचेसहरू, जुन चाहिँ हाम्रो टिमको हेड कोचेसहरू हुनुहुन्छ, उनीहरूको assistant coach with the whole team squad of 6 जनाको मेम्बर्स चाहिँ हामीलाई यहाँनिर आइपुग्नु भएको थियो। So this is the first time ever हाम्रो पेदोङ जस्तो जग्गामा पनि एउटा आई लिग लेभलको champion team, not only champion but champion in different categories, under 13 India champion, under 15 India champion, under 18 India champion plus senior India champions team चाहिँ आएर आज हाम्रो पेदोङमा एउटा हिस्ट्रिक इभेन्ट क्रिएट भएको छ। त्यसमा आज सेलेक्सन, मोस्ट इम्पोर्टेन्टली सेलेक्सनको लागि आएको, यहाँनिर कुनै अरू कामको लागि होइन, उनीहरू सेलेक्सन गर्नुको लागि मात्रै यहाँसम्म आएको।
कतिजना सेलेक्सन भएछ?
सेलेक्सन चाहिँ अब हामीले बेसिकली टार्गेट चाहिँ मोस्टली अन्डर 11 र अन्डर 13लाई नै टार्गेट गरेको थियो। त्यसले गर्दाखेरि रिजल्ट राम्रो आएको छ। हाम्रो टोटल 6जना प्लेयरहरू भएको छ सेलेक्सनमा। 6जना प्लेयरहरू एकदमै स्किलफुल, राम्रो, हेड कोचेसले नै मन पराउनु भएको छ। अनि 6जना चाहिँ अहिले फिलहाल सेलेक्ट भइरहेछ। अब उनीहरूको धेरै प्रोसेसहरू हुन्छ, फर्मालिटिजहरू हुन्छ, मेडिकल्सहरू हुन्छ, सबै कुरामा पास गर्दै गर्दै एउटा लोकल लेभलबाट यो जग्गाबाट चाहिँ एउटा उयसमा अन्डर 13, अन्डर 11सम्म चाहिँ 6जना भएको छ। अनि अन्डर 15मा चाहिँ 2जना भएको छ।
कहाँ कहाँबाट आएको थियो होला सर?
ट्रायल गर्ने नानीहरू चाहिँ बेसिकली लोकल भिसिनिटी हाम्रो स्पेसली यो पेदोङ भेगबाट त धेरै थियो, जस्तो कागे, पेदोङ, कमान साइडबाट त धेरै थियो। त्यसले गर्दा धेरै नै टर्नआउट आज देख्नु पाएँ। समवेयर अराउन्ड 700 to 800 नानीहरू आएको थियो टर्नआउट। अनि त्यसमा तपाईँको सिक्किम, दार्जिलिङको स्योर भएन, सिक्किम, डुवर्स, सिलगढी, झोलुङ साइड गरेर छ सातवटा जग्गाबाट आज ट्रायल नानी समवेयर अराउन्ड 700 to 800 नानीहरू चाहिँ आज।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।